भजन सङ्ग्रह 119 अध्याय 140 पद। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्छ। हामीहरूलाई मनपर्ने दृश्यहरू, लेख, रचना, पत्रपत्रिका वा समाचार के कस्ता र कुन कुन हुन सक्दछन्। यो मनपर्ने कुराले हाम्रो बानी र चाहना वा इच्छा तथा रुचिप्रति धेरै प्रभाव पार्दछ या असर गर्दछ। हाम्रो आनीबानी, चालचलन वा स्वभाव हामीहरू हुर्के बढेको वातावरण अनुसार त्यसमा आधारित हुन्छ। अरूलाई दोष लगाउने खालको सङ्गतमा धेरै घुलमिल गर्नाले समय बित्दै जाँदा पछि गएर त्यस सङ्गतलाई मन पराउने र पछि आएर तिनीहरूसँग सङ्गत गर्ने वा हिँडडुल गर्नेहरू पनि अरूलाई दोष लगाउनेहरू बन्न पुग्दछन्। गलत अर्थात् अश्लील साहित्य मन पराउनेहरूको बीचमा रहेर तिनीहरूको सङ्गत गर्नाले पछि गएर तिनीहरू पनि त्यही खराब तथा अश्लील कुरा तथा साहित्यहरू मन पराउनेहरू बन्न पुग्दछन्। तर परमेश्वरका पवित्र वचनहरू सुन्न अनि पढ्न मन पराउनेहरूको बीचमा रहेर उनीहरूको सङ्गत गर्ने गर्नाले उनीहरूले पनि आफ्नो जीवनलाई क्रमशः अलिअलि गर्दै पवित्र जीवन जिउनतर्फ परिवर्तन हुन पुग्छन् र उनीहरू पवित्र वचन धेरै पढ्ने, सुन्ने तथा अध्ययन मनन गर्न सुरु गर्न थाल्दछन्। हामीहरूमध्ये कुनै पनि परिपूर्ण तथा सिद्ध छैनौँ। आफ्नो जीवनकालमा कुनै पनि या एउटा पनि गल्ती गरेको छैन भनेर यस प्रकार किटानका साथ ठोकुवा गरेर कसैले पनि भन्न सक्दैनन्। तर आफ्नो गल्तीको महसुस भएपछि पश्चाताप गर्दै फर्केर आउनको लागि अवसर वा मौका परमेश्वरले दिनुहुन्छ। यस्तो मौका वा अवसरलाई हामीहरूले गुमाउन पुग्यौँ भने त्यसको नोक्सानी पनि हामीहरूकै हुनेछ। परमेश्वरले हामीहरूलाई माया गर्नको लागि विभिन्न कारणहरू केही पनि छैनन्। हामीहरू पहिलेदेखि पवित्र र सिद्ध र निर्दोष भएकोले गर्दा पनि परमेश्वरले हामीहरूलाई माया गर्नुभएको होइन, तर परमेश्वरको कृपा र करुणाको कारण हामीहरूलाई बोलाउनु भयो अनि पवित्र र सिद्धतातर्फ अगाडि बढ्नको लागि हामीलाई बोलाउनु भयो। परमेश्वरले हामीहरूसँग कुन प्रकारले पवित्र जीवन चाहनुहुन्छ भन्ने कुरा जान्ने इच्छा र चाहना हरेक दिन हामीहरूमा हुनुपर्दछ। त्यही कुरा जान्ने उत्सुकता र जिज्ञासासहित परमेश्वरका पवित्र वचनहरू अध्ययन गरौँ, पढौँ। परमेश्वरका वचनहरू पवित्र छन् भन्ने बुझेपछि हामीहरूले अशुद्धता र अपवित्रतादेखि टाढा रहौँ, त्यसलाई घृणा गरौँ। यसकारण हामीहरूका पापको मोहलाई जगाउने तथा हामीहरूमा पाप गर्ने इच्छा गर्न लगाउने हरेक चिन्ताहरू, कुराकानीहरू तथा यी जस्ता सबै कामहरूदेखि आफैलाई अलग राखौँ। हामीहरूका मन, हृदय या चिन्ताहरूलाई पवित्र वचनहरूद्वारा भरिदिउँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।